ल, आज चाहिँ हामीहरू यो म्युचुअल फन्ड च्याप्टर पढ्न गइरहेका छौँ होइन। यो च्याप्टर लगभग 10 मार्क्सको आउँछ। अब मार्क्स वाइज चाहिँ मैले हेरेको छैन कतिको वेटेज हो भनेर, तर चाहिँ 10 मार्क्सको चाहिँ यसबाट क्वेसन आउँछ, 2 मार्क्ससम्म पनि आउन सक्ला भन्ने हो। तर इम्पोर्टेन्ट च्याप्टर हो, यसबाट आउँछ फिक्स हो क्वेसन होइन। 10 मार्क्स हो। अनि च्याप्टर इम्पोर्टेन्टसँगै सजिलो च्याप्टर पनि छ, त्यति गाह्रो अप्ठ्यारो त्यस्तो छैन है यो च्याप्टर, एकदम सजिलो च्याप्टर हो। पहिला चाहिँ अब हामी कन्सेप्चुअली अलिअलि कुरा बुझ्छौँ, अनि त्यसपछि चाहिँ हिसाबतिर जान्छौँ है त। ल, यो च्याप्टरको नाम मैले भनिहालेँ, म्युचुअल फन्ड हो च्याप्टर होइन। अब चाहिँ म्युचुअल फन्ड भन्नाले सिम्पली चाहिँ के हो भनेदेखि चाहिँ तपाईँको चाहिँ म्युचुअल फन्ड भन्नाले यस्ता कम्पनीहरू हुन् जसले चाहिँ तपाईँसँग चाहिँ केही पैसा कलेक्ट गरेर चाहिँ त्यही पैसालाई चाहिँ अरू सेयरहरू, बोन्डहरूमा, अरू सेक्युरिटिजहरूमा इन्भेस्ट गर्ने काम गर्छ है यो म्युचुअल फन्ड कम्पनीहरूले है। अब त्यो म्युचुअल फन्डको बारेमा जानुभन्दा अगाडि फर्स्ट अफ अल इन्भेस्ट हो। यो इन्भेस्टमेन्ट कम्पनी चाहिँ वित्तीय मध्यस्थकर्ता हो जसले चाहिँ सेयर होल्डरहरूबाट चाहिँ पैसा कलेक्ट गरेर चाहिँ त्यही पैसालाई चाहिँ एउटा डाइभर्सिफाइड पोर्टफोलियोमा लगानी गर्छ। अब डाइभर्सिफाइड पोर्टफोलियो भन्नाले चाहिँ तपाईँको बोन्डहरू पनि हुनसक्छ, सेयर्सहरू पनि हुनसक्छ होइन। अनि विभिन्न सेक्युरिटिजहरूमा चाहिँ यो इन्भेस्टमेन्ट कम्पनीले लगानी गर्ने काम गर्छ है। धेरै स्मल इन्भेस्टरहरूसँग चाहिँ पैसा कलेक्ट गरेर चाहिँ त्यसले अरू कम्पनीको सेयरमा चाहिँ लगानी गरिदिने काम गर्छ। अब इन्भेस्टमेन्ट कम्पनीले चाहिँ आफ्नो सेयर्सहरू बेच्छ होइन, पब्लिकले आफ्नो सेयर्स बेच्छ, अनि त्यो पैसाले नै अरू कम्पनीको सेयरहरूमा लगानी गर्छ है त। इन्भेस्टमेन्ट कम्पनीको काम चाहिँ त्यो हुन्छ। तपाईँको अब स्टक्समा, बोन्डहरूमा अब हुन्छ, तपाईँको प्रकार प्रकारको म्युचुअल फन्डहरू हुन्छन्। कसैले बोन्डमा मात्र लगानी गर्ने, इक्विटीमा इक्विटी म्युचुअल फन्ड भनेर हुन्छ होइन, त्यस्ता त्यस्ता प्रकारका हुन्छन्। यो म्युचुअल फन्ड पनि इन्भेस्टमेन्ट कम्पनीको एउटा पपुलर टाइप हो है त, इन्भेस्टमेन्ट कम्पनीकै टाइप हो जसले चाहिँ इन्भेस्टरहरूबाट पैसा कलेक्ट गरेर त्यो पैसालाई को पुल बनाएर चाहिँ त्यसलाई चाहिँ अरू कम्पनीका सेयर्सहरू, डिभेन्चरहरू, सेक्युरिटिजहरूमा चाहिँ इन्भेस्ट गर्ने काम गर्छ है। अब it is specially attractive to small investor to whom it's offer continuous management service. अब के हो भनेदेखि अब यसमा चाहिँ के छ भनेदेखि तपाईँको सिम्पली चाहिँ यो के हो भनेदेखि नयाँ मान्छेहरू जसले चाहिँ सेयर मार्केटमा को बारेमा खासै नलेज हुँदैन होइन, ती मान्छेहरूलाई चाहिँ डाइरेक्टली सेयरमा इन्भेस्ट गर्न चाहिँ अलि रिस्की हुन्छ। तिनीहरूले चाहिँ प्रायः जस्तो के गर्छ भनेदेखि म्युचुअल फन्डबाट चाहिँ स्टार्ट गर्छन् है, अलि डेभलप कन्ट्रीमा। किनभने त्यहाँ चाहिँ के हुन्छ, म्युचुअल फन्डमा टेक्निकल मान्छेहरू, प्रोफेसनल म्यानेजमेन्ट हुन्छ त्यो म्युचुअल फन्डमा होइन। त्यसले चाहिँ तपाईँको पैसालाई चाहिँ एउटा राम्रो रिटर्न दिने स्टकहरूमा चाहिँ लगानी गरिदिन सक्छ। अनि एउटा कुरा त्यो पनि भयो। अनि एउटा कुरा के हो भनेदेखि एउटा स्मल इन्भेस्टरलाई के हुन्छ भनेदेखि धेरै पैसा नभएको अवस्थामा, एकदम कम पैसा भएको अवस्थामा धेरै कम्पनीहरूका सेयरमा लगानी गर्न सकिँदैन। तर चाहिँ धेरै कम्पनीका सेयरहरूमा लगानी नगर्न सक्यो भने रिस्क डाइभर्सिफिकेसन हुँदैन। तर म्युचुअल फन्डमा चाहिँ के हुन्छ भनेदेखि लार्ज नम्बर अफ इन्भेस्टरसँग चाहिँ म्युचुअल फन्डले पैसा कलेक्ट गरेको हुन्छ, अनि त्यो पैसालाई चाहिँ एउटा वेल डाइभर्सिफाइड पोर्टफोलियोमा चाहिँ लगानी गर्ने हुनाले चाहिँ त्यो म्युचुअल फन्डबाट चाहिँ कम पैसा भए तापनि एउटा डाइभर्सिफिकेसनको एडभान्टेज चाहिँ स्मल इन्भेस्टरले लिन सक्छन् है त। ल, अब म्युचुअल फन्डको एडभान्टेज चाहिँ के हो भनेदेखि expert and professional management. Expert management र प्रोफेसनल म्यानेजमेन्ट मैले भनिहालेँ है। एउटा व्यक्ति आफैमा एक्सपर्ट र प्रोफेसनल नहुन सक्छ, तर चाहिँ यो म्युचुअल फन्ड कम्पनीहरूमा चाहिँ के हुन्छ भनेदेखि म्यानेजमेन्ट जो तपाईँको सेयरहरू तपाईँले जसलाई पैसा जिम्मा दिनुभएको छ लगानी गरिदियो भने ती मान्छेहरू चाहिँ एकदम एक्सपर्ट र प्रोफेसनल मान्छेहरू हुन्छन् है, जसले चाहिँ एउटा राम्रो रिटर्न आउने सेयर्सहरूमा तपाईँको लगानी गरिदिन्छन् र तपाईँको घाटा हुने सम्भावना म्युचुअल फन्डमा धेरै कम हुन्छ। ल, नेपालमा त अहिले त्यति धेरै डेभलप चाहिँ भइसकेको छैन, अहिले त्यति एट्र्याक्टिभ चाहिँ देखिँदैन म्युचुअल फन्डहरू। त्यही पनि चाहिँ फरेन कन्ट्रीहरू हेर्दाखेरि चाहिँ मान्छेहरू बढी भरोसा गर्ने चाहिँ यो म्युचुअल फन्डहरूमा हुन्छ है। रिस्क पनि अलिकति कमै हुन्छ म्युचुअल फन्डमा। अनि मैले भने डाइभर्सिफिकेसन हुन्छ पोर्टफोलियो है, किनभने तपाईँले एउटा लिमिटेड फन्ड भए तापनि म्युचुअल फन्डमा के हुन्छ भनेदेखि तपाईँको त्यो लिमिटेड फन्डहरूवाला स्मल इन्भेस्टरहरूबाट पैसा कलेक्ट गरेर चाहिँ त्यो पैसालाई चाहिँ सेयर्सहरू, डिभेन्चरहरू, फिक्स्ड इन्कम सेक्युरिटिजहरू भयो होइन, विभिन्न प्रकारको सेक्युरिटिजहरूमा चाहिँ लगानी गरिदिन्छ। त्यही भएर चाहिँ तपाईँले म्युचुअल फन्डमा लगानी गर्नुभयो भने तपाईँले डाइभर्सिफिकेसनको एडभान्टेज पनि लिन सक्नुहुन्छ। अनि पार्टिसिपेसन अफ स्मल इन्भेस्टर भनिहालेँ मैले। अब डाइरेक्टली चाहिँ सेयरमा लगानी गर्दाखेरि के हुन्छ भनेदेखि एउटा सेयरको तपाईँहरूलाई थाहा छ नि त, म्युचुअल फन्डको 1000 रुपियाँमा 100 किता आउँछ होइन नेपालमा? कति आउँछ? 100 आउँछ,
10 रुपियाँ 100 चाहिँ
सय नै आउँछ सर।
100 आउँछ,
हुन्छ।
हो सर, हो, 100 रुपियाँ आउँछ। ए, 100 किता आउँछ।
100 किता आउँछ, तर सेयरको चाहिँ 10 किता आउँछ। अब चाहिँ सेकेन्ड्री मार्केटमा जाने हो भनेपछि त तपाईँको 1000को होइन सेयर 4-5 हजारको पर्न जान्छ 10 किता, त्यो एउटा नर्मल सस्तो कम्पनी पनि हेर्ने हो भने। तर म्युचुअल फन्डमा चाहिँ के हुन्छ भने मार्केट प्राइस पनि तपाईँलाई थाहा छ, म्युचुअल फन्डको लो नै हुन्छ। अनि त्यही भएर स्मल इन्भेस्टरहरू पनि चाहिँ म्युचुअल फन्डमा चाहिँ लगानी गर्न सक्छन् है, त्यो चाहिँ एडभान्टेज छ। अनि त्यो स्मल फन्ड पनि के हुन्छ भनेदेखि त्यो म्युचुअल फन्डले त्यो पैसाहरूलाई स्मल इन्भेस्टरहरूबाट कलेक्ट गरेर त्यो पैसालाई चाहिँ एउटा डाइभर्सिफाइड पोर्टफोलियोमा लगाइदिन्छ। तपाईँले 1000 रुपियाँमा चाहिँ सिधै डाइभर्सिफिकेसन गर्न सक्नु हुँदैन, 3000मा पनि 3-4वटा सेयरको कम्पनीको सेयर किनेर डाइभर्सिफिकेसन गर्न सक्नु हुँदैन। तर त्यही 3000 पैसा तपाईँले म्युचुअल फन्डमा लगाउनु भयो भने चाहिँ म्युचुअल फन्डले त्यो 3000को पैसा त्यस्तै धेरै इन्भेस्टरहरूबाट कलेक्ट गरेर चाहिँ डाइभर्सिफाइड पोर्टफोलियोमा लगाइदिन्छ। हो, त्यही भएर चाहिँ म्युचुअल फन्डमा चाहिँ के हुन्छ, स्मल इन्भेस्टरले पनि एउटा डाइभर्सिफिकेसनको एडभान्टेज लिन सक्छ है त। बुझ्नुभयो? क्लियर छ?
क्लियर छ।
क्लियर छ नि? ल, अब यो म्युचुअल फन्डमा चाहिँ के हुन्छ भनेदेखि अब यो म्युचुअल फन्डमा चाहिँ एउटा न्याप भन्ने हुन्छ है। अब यहाँ पढ्नुपर्ने हामीले त्यही नै हो, न्यापको बारेमा छ अनि त्यही न्यापसँग सम्बन्धित धेरै कुराहरू छन् है। अब न्यापको मतलब चाहिँ के हो भने नेट एसेट्स भ्यालु हो है। अब नेट एसेट्स भ्यालु भन्नाले चाहिँ सिम्पली के हो भनेदेखि एसेट्स माइनस लाइबिलिटिज। अब एसेट्स माइनस लाइबिलिटिज भन्नाले एसेट्स भनेको अर्थ के हो भनेदेखि त्यो म्युचुअल फन्डले चाहिँ कुन कुन सेक्युरिटिजहरूमा लगानी गरेको छ त्योको मार्केट भ्यालु, अनि लाइबिलिटिज भन्नाले चाहिँ के हो भनेदेखि त्यो म्युचुअल फन्डले चाहिँ पे गर्नुपर्ने, जस्तै म्यानेजमेन्ट फिसहरू हुन्छ त्यसले पे गर्नुपर्ने, अरू अरू प्रकारको एक्सपेन्सेसहरू हुन्छ त्यो म्युचुअल फन्डले पे गर्नुपर्ने, हो तिनीहरूलाई घटाएर होइन अब्लिगेसनहरू हुन्छ विभिन्न प्रकारको अब्लिगेसन, तिनीहरूलाई घटाएपछि तपाईँको नेट एसेट्स आउँछ। अनि त्यसलाई चाहिँ त्यो म्युचुअल फन्डको नम्बर अफ सेयर आउटस्ट्यान्डिङले भागा गरेपछि नेट एसेट्स भ्यालु भनेर आउँछ है त। जस्तै हामीले पहिला पढाएको थियौँ बुक भ्यालु पर सेयर भन्दा पनि पढाएको थियौँ होइन, total assets minus total liabilities upon number of share outstanding पढाएको थियौँ नि त होइन, फाइनेन्स पढ्नु भएको छ भने पढाएको थियौँ होइन। हो, यो पनि लगभग त्यस्तै त्यस्तै प्रकारको फर्मुला छ। तर यसमा चाहिँ के हुन्छ भनेदेखि म्युचुअल फन्डको टोटल एसेट्स भन्नाले चाहिँ के हो भनेदेखि त्यो म्युचुअल फन्डले चाहिँ सेक्युरिटी लगानी गरेका सेक्युरिटिजहरूको भ्यालु चाहिँ म्युचुअल फन्डको के हुन्छ, टोटल एसेट्स हुन्छ। लाइबिलिटिज चाहिँ विभिन्न प्रकारको अब्लिगेसनहरू हुन्छ म्युचुअल फन्डको, जस्तै म्यानेजमेन्टलाई तिर्नुपर्ने फिसहरू हुन्छ, अरू अरू प्रकारको एक्सपेन्सेसहरूको अब्लिगेसनहरू हुन्छ, तिनीहरू अब्लिगेसन हुन्छ। अनि त्यो म्युचुअल फन्डले चाहिँ कति किता इस्यु गरिरहेको छ त्यो भन्ने कुराहरू पनि हुन्छ है। ल, यति गरेपछि चाहिँ हाम्रो के नेट एसेट भ्यालु आउँछ। मैले एउटा तपाईँको इक्जाम्पल पनि राखेको छु यहाँ, हेर्नु है। ल हेर्नु, नेट एसेट भ्यालु निकालेँ। Suppose Sagarmatha investment company a close ended mutual fund भन्छ है। अब क्लोज इन्ड र ओपन इन्डको बारेमा हामी अहिले पढाउला, मैले टाइप पनि भनेर अलग्गै राखेको छु। अहिले सिम्पली चाहिँ म्युचुअल फन्ड भनेर बुझ्नु है त। Suppose Sagarmatha investment company close end fund issued 1 million share है। 1 मिलियन सेयर भन्दा 10 लाख सेयर इस्यु गराएछ at 10 per share to investor. कतिको रेटमा अरे 10 पर सेयरको 10 रुपिजमा चाहिँ इस्यु गराएर चाहिँ एउटा सेयरको। Currently fund has incurred investment management fee. हो, यो म्यानेजमेन्ट फी भनेको चाहिँ यही नै लाइबिलिटिज भनेर बुझ्नु होला है त। The fund's portfolio is below. अब त्यो फन्डले लगानी गरेका सेयरहरू यस्तो यस प्रकार छन्। अब फर्स्टमा चाहिँ कति छ, 40,000 किता एमा लगानी गरेर चाहिँ त्यो 700 रहेछ सेयर, बीमा चाहिँ 25,000 गरेर त्यो 650 रहेछ, सीमा 20,000 गरेर त्यो 500 छ, डीमा चाहिँ 5,000 गरेर चाहिँ त्यसको 400 भ्यालु छ प्राइस छ है। अब चाहिँ तपाईँले त्यो म्युचुअल फन्डको चाहिँ टोटल एसेट्स अथवा total market value of securities निकाल्दाखेरि के गर्ने, यिनीहरूलाई सबैलाई मल्टिप्लाई गर्ने, अनि त्यसपछि के गर्ने, तपाईँको सबलाई जोड्दै पनि टोटल एसेटको भ्यालु हुन्छ। अब यो टोटल एसेटबाट यो लाइबिलिटिज घटाइदिने, म्यानेजमेन्ट फीलाई घटाएपछि के आउँछ, नेट एसेट्स आउँछ। अब यो नेट एसेट्सलाई चाहिँ यो इस्युड सेयर 1 मिलियनलाई भागा गरिदिएपछि नेट एसेट्स भ्यालु आउँछ है। ल हेरौँ है मैले,
यो प्राइस पर सेयर छ नि सर,
हजुर हजुर,
त्यो राखेको छ नि 700 400 यिनीहरू, यो 650। अनि म्युचुअल फन्डको प्राइस चाहिँ यो इक्जाम्पलको लागि मात्र राखेको कि यो यत्रो प्राइस पनि हुन्छ र सर?
होइन होइन, यो म्युचुअल फन्डको प्राइस होइन कि, म्युचुअल फन्डको प्राइस त त्यो म्युचुअल फन्डको पर सेयरको प्राइस हो।
ए ए ए यो त सेयर।
यो प्राइस त म्युचुअल फन्डले इन्भेस्ट गरेका सेक्युरिटी।
ए ए
अब म्युचुअल फन्डको ले इन्भेस्ट गरेका सेक्युरिटी त प्रकार प्रकार हुन्छ नि त, धेरैमा इन्भेस्ट गर्छ नि त म्युचुअल फन्डले।
बुझेँ।
जस्तै नेपालको केसमा हेर्ने हो भनेदेखि म्युचुअल फन्डहरूले चाहिँ केमा लगानी गर्छन्, ब्याङ्किङ सेक्टरमा एउटा लगानी गरेका हुन्छ, अनि त्यसपछि बोन्डहरूमा लगानी पनि गरेका हुन्छन्। म्युचुअल रिस्क डाइभर्सिफाई गर्नुपर्छ नि त, उनीहरू प्रोफेसनल म्यानेजमेन्ट हुन्छन्, कुनै फिक्स्ड इन्कम सेक्युरिटिजहरू पनि राखेका हुन्छन्, क्यापिटल गेन बढी प्राप्त गर्ने सेक्युरिटिजहरू राखेका हुन्छन्, ग्रोथ सेक्युरिटिजहरू पनि राखेका हुन्छन् होइन। त्यही त ग्रोथ सेक्युरिटिज राखेका हुन्छ, डिभिडेन्ड कन्सट्यान्ट पे गर्ने सेक्युरिटिजहरू राखेका हुन्छन्। तिनीहरू डाइभर्सिफाइड हुन्छ कि एकदम तिनीहरूको पोर्टफोलियो। हामीसँग एउटा चाहिँ म्युचुअल फन्डको प्राइस चाहिँ एउटा लिने हो तिनीहरूले, तर चाहिँ तिनीहरूले लगानी चाहिँ अरू कम्पनीका सेयरहरूमा गर्ने हो नि त। हामीले तिनीहरूको सेयरमा गरे तापनि तिनीहरूले चाहिँ अरू कम्पनी त्यही पैसाले अरू कम्पनीका सेयरहरूमा गरिदिने हो। त्यही चाहिँ यो नम्बर अफ सेयर्स भनेर दिएको हो। अनि यो प्राइस पनि दिएको हो। म्युचुअल फन्डको यति प्राइस भए त म्युचुअल फन्डमै लगानी गर्थे नि अहिले प्रायः जस्तो मान्छेहरू।
हो सर, हो।
ल, म्युचुअल
सेयरको प्राइस त छैन यति।
फन्डमा पनि लगानी नगर्ने भन्ने त होइन, तर म्युचुअल फन्डमा चाहिँ कस्तो हुन्छ भनेदेखि लगानी गर्नुपर्छ। म्युचुअल फन्डमा पनि एउटा फिक्स्ड इन्कम हुन्छ, लङ टर्मको लागि राम्रै हुन्छ। ल, सोलुसन गिभन। ल हेर्नु है, इन्भेस्टमेन्ट म्यानेजमेन्ट फीलाई लाइबिलिटी मान्ने हो 5 lakh, number of share outstanding 1 million भयो। अब मैले भनिहालेँ यसको म्युचुअल फन्डको जहिले पनि टोटल एसेट्स भन्नाले के हुन्छ भनेदेखि त्यो म्युचुअल फन्डले चाहिँ लगानी गरेका सेयर, बन्ड, डिभेन्चर जे जेमा पनि लगानी गरेको छ त्यो म्युचुअल फन्डका लगानीहरूको चाहिँ टोटल मार्केट भ्यालु नै त्यहीको के हुन्छ, टोटल एसेट्स हुन्छ, मार्केट भ्यालु अफ एसेट्स है। अब हेर्नुहोस्, यसलाई यससँग मल्टिप्लाई गर्ने नम्बर अफ सेयरको एलाई है, अनि मार्केट भ्यालु आउँछ ए को, बीको पनि मार्केट भ्यालु यसरी आउँछ, मल्टिप्लाई गर्ने, यहाँ यसलाई यसले मल्टिप्लाई गर्ने मार्केट भ्यालु आउँछ, यसलाई यसले मल्टिप्लाई गर्ने मार्केट भ्यालु आउँछ। अनि यिनी सबैलाई के गरिदिने, जोड दिने। 56,250,000 आएको छ यहाँ टोटल एसेट्स म्युचुअल फन्डको है, मार्केट भ्यालु अफ एसेट्स पनि भन्न मिल्छ यसलाई। अनि माइनस लाइबिलिटिज गर्दाखेरि चाहिँ तपाईँको म्युचुअल फन्डको divided by number of share outstanding है, 1 मिलियनले डिभाइड गर्दाखेरि म्युचुअल फन्डको चाहिँ 55.75 के आएको रहेछ, नेट एसेट भ्यालु आएको रहेछ। किन्दाखेरि 10मा किन्यो, अहिले मार्केटमा चाहिँ मार्केट भ्यालु हेर्दाखेरि नेट एसेट भ्यालु त्यो म्युचुअल फन्डको कति छ, 55.75 छ भन्ने कुरा अब हामीले बुझ्नुपर्छ। यो नेट एसेट भ्यालु चाहिँ निकाल्ने तरिका चाहिँ यो हो। अब चाहिँ हामी म्युचुअल फन्डका टाइपहरूमा जान्छौँ है त। ल, एउटा हुन्छ म्युचुअल फन्ड है। म्युचुअल फन्ड भन्नाले चाहिँ सिम्पली हामी म्युचुअल फन्डलाई के भनेर बुझ्छौँ भनेदेखि क्लोज इन्ड फन्ड भन्दा पनि हामी ओपन इन्ड फन्डहरू हुन्छ नि, हो तिनीहरूलाई नै हामीले खासमा म्युचुअल फन्ड भनेर बुझ्छौँ। अब ओपन इन्ड फन्ड भन्नाले चाहिँ के हो भनेदेखि, ओपन इन्ड इन्भेस्टमेन्ट कम्पनीहरू भन्नाले चाहिँ के हो भनेदेखि यस्ता म्युचुअल फन्डहरू हुन् जसले चाहिँ जति बेला पनि चाहिँ आफ्नो चाहिँ सेयर होल्डरहरू इन्भेस्टरहरूबाट जति बेला पनि तिनीहरूको सेयर बाइब्याक गर्न सक्छ अथवा नयाँ सेयर इस्यु गरेर आउँछ, बाई गरेर आउँछ, इस्यु गरेर आउँछ, बाई गरेर आउँछ, इस्यु गरेर आउँछ। यस्तो प्रकारलाई के भनिन्छ, ओपन इन्ड इन्भेस्टमेन्ट कम्पनी भनेर भनिन्छ है त। क्लियर छ? ओपन इन्ड इन्भेस्टमेन्ट कम्पनीमा खासमा यसलाई नै म्युचुअल फन्ड भन्ने गरेका छौँ। यसले चाहिँ के गर्छ भनेदेखि इन्भेस्टरले चाहेपछि यसको वेबसाइटमा गएर सिधै यसलाई डाइरेक्टली हामीले सेल पनि गर्न सक्छौँ होइन, अथवा चाहिँ नयाँ सेयरहरू पनि यसको यो म्युचुअल फन्डको हामीहरू चाहिँ किन्न सक्छौँ, त्यो कुरा हो। हो, यो ओपन इन नामै ओपन छ, ओपनबाट क्लियरली बुझ्नु होला, open to buy and sell securities to investor भनेर बुझ्नु होला। सिम्पल कुरा बुझ्ने बेला चाहिँ हामीले जति बेला पनि पर्चेस गर्न सक्छौँ यही कम्पनीसँग, जति बेला पनि सेल गर्न सक्छौँ यही कम्पनीलाई। अनि त्यही भएर सेल पनि गर्न सक्छौँ, पर्चेस यसले इस्यु पनि गर्छ नयाँ सेयर, पर्चेस पनि गर्छ, हामीसँग पर्चेस पनि गरिदिन्छ, हामीलाई सेल पनि गरिदिन्छ, जति बेला पनि सक्छ, अल टाइम जस्तो टाइममा पनि हो। त्यही भएर चाहिँ यसमा के हुन्छ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ चाहिँ के हुन्छ, चेन्ज भइराखेको हुन्छ है। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भन्नाले चाहिँ के हो भनेदेखि त्यसले चाहिँ मार्केटमा चाहिँ कतिवटा सेयर इस्यु गरेको छ, पब्लिकलाई कतिवटा सेयरहरू इस्यु गरेको छ भन्ने कुरा बुझ्नुपर्छ नम्बर अफ सेयर आउटस्ट्यान्डिङलाई। ल, two methods of selling mutual fund. अब म्युचुअल फन्ड सेल गर्ने के छ, डाइरेक्ट दुईवटा मेथड छ, एउटा डाइरेक्ट सेलिङ छ, एउटा चाहिँ सेल्स फोर्स छ। अब डाइरेक्ट सेलिङमा चाहिँ के हुन्छ भनेदेखि त्यो म्युचुअल फन्ड कम्पनीहरूले डाइरेक्टली इन्भेस्टरलाई सेल गर्छन्, कुनै पनि अर्गनाइजेसनको युज गर्दैन। अब सेल्स फोर्समा के हुन्छ भनेदेखि तपाईँको ब्रोकरहरू युज गर्छन् है, ब्रोकरहरूद्वारा युज गर्छन्, अरू अरू अर्गनाइजेसनहरू युज गर्छन्, त्योद्वारा चाहिँ इन्भेस्टरलाई बेच्छन् हो। अब यिनीहरू ब्रोकरहरू युज गरेपछि के हुन्छ भनेदेखि तपाईँको यो डाइरेक्ट सेलिङमा चाहिँ म्युचुअल फन्डले चाहिँ डाइरेक्टली आफै सेल गर्छ, अनि तर चाहिँ सेल्स फोर्स, यदि सेल्स फोर्स युज गरेपछि ब्रोकरहरूद्वारा चाहिँ म्युचुअल फन्डले सेल गर्छ है। अनि अब डाइरेक्टली आफूले सेल गरिदिएपछि चाहिँ के हुन्छ भनेपछि त्यसको प्राइस न्यापसँगै इक्वल हुन्छ। यदि तर ब्रोकरद्वारा इस्यु गर्ने भने ब्रोकरले सर्टेन चार्ज लिन्छ है त। सुन्नुहोस्, यदि ब्रोकरद्वारा हामीले चाहिँ म्युचुअल फन्डले पब्लिकलाई सेयर इस्यु गर्ने हो म्युचुअल फन्डको भनेदेखि ब्रोकरले सर्टेन चार्ज लिन्छ, त्यही भएर चाहिँ त्यो ल के हुन्छ डाइरेक्ट सेलिङमा चाहिँ के हुन्छ भनेदेखि त्यसले डाइरेक्टली इन्भेस्टरलाई सेल गर्छ अनि यसमा चाहिँ कुनै पनि चार्ज लिँदैन, कुनै पनि त्यो चार्जलाई चाहिँ लोड फन्ड भनेर भनिन्छ है, लोड फन्ड भनेर याद गर्नु होला, लोड फन्ड भनेर भनिन्छ, त्यो चार्ज लिँदैन। अनि नेट एसेस भ्यालु बराबर नै प्राइस हुन्छ, प्राइस बराबर नेट एसेस भ्यालु हुन्छ त्यो भनेर बुझ्नु होला। तर चाहिँ सेल्स फोर युज गर्दाखेरि त्यहाँमा चाहिँ लोड चार्ज लाग्छ है, त्यो ब्रोकर यिनीहरूले बिचमा अर्गनाइजेसन युज गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि सर्टेन पर्सेन्टेज लोड चार्ज लाग्छ। अब त्यो लोड चार्ज लागेर चाहिँ अनि त्योसँग न्याप जोडेपछि के हुन्छ तपाईँको अफर प्राइस आउँछ। अफर प्राइस भन्नाले चाहिँ हामीले चाहिँ यो म्युचुअल फन्ड किन्नुको लागि कति पैसा तिर्नुपर्छ भन्ने कुरा आउँछ। ल यो अफर प्राइस निकाल्ने फर्मुला के छ, net assets value divided by 1 minus load fee in fraction भनेर छ। अब यसको चाहिँ प्र्याक्टिकल इक्जाम्पल हेरौँ हामी। An open end mutual fund has, हेर्नुहोस् है, open end mutual fund has NAV of Rs 12 per share. एउटा सेयरको न्याभ कति रहेछ, 12 रहेछ। It is sold with front end load भनेर भन्छ। एउटा चाहिँ दुई लोड फी पनि दुईवटा प्रकारको हुन्छ, फ्रन्ट इन्ड हुन्छ एउटा ब्याक इन्ड हुन्छ। फ्रन्ट इन्ड भन्नाले किन्दाखेरि लाग्ने लोड फी, ब्याक इन्ड भन्नाले चाहिँ बेच्दाखेरि पनि लाग्न सक्छ लोड फी है त। ल फ्रन्ट इन्ड र ब्याक इन्ड निकाल्न चाहिँ हामीलाई तरिका फरक फरक छ। अहिले फ्रन्ट इन्डको पढौँ, ब्याक इन्डको पछि पढौँला। ल ठिक छ, हेर्नु अब यो फ्रन्ट इन्ड लोड फी लाग्दा अब यसबाट के बुझ्नुपर्छ, सेल्स फोर युज गरेर रहेछ म्युचुअल फन्डले, डाइरेक्ट सेलिङ नरहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। ल what is offering price भन्दाखेरि अब न्याप 12 दिएछ, 12 डिभाइडेड 1 माइनस 0.06 गर्नु पर्यो। र के हो हेर्नुहोस् त, सेल्स फोर युज गर्दाखेरि खासमा न्याप नेट एसेट भ्यालु चाहिँ 12 हो, तर बेच्दाखेरि कति लाग्यो 12.77 हो। यो 0.77 छ नि त, यो चाहिँ के रहेछ, सेल्स फोर्स अर्गनाइजेसनहरूलाई यो चार्ज दिएको रहेछ, दिनु पर्दो रहेछ। त्यही भएर अब हामीले चाहिँ यो म्युचुअल फन्ड किन्दाखेरि चाहिँ हामीलाई कति लाग्छ, 12.77 पर सेयर भनेर हामीलाई पैसा लाग्छ, यसको बढी पैसा लाग्ने भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। ल अब त्यसपछि हामी कहाँ जान्छौँ भनेदेखि त्यसपछि अब क्लोज इन। अब ओपन इन भन्नाले चाहिँ के हो भनेदेखि कम्पनी जति बेला पनि रेडी हुन्छ पर्चेस र इस्यु गर्नुको लागि नयाँ सेयर, तर क्लोज इनमा चाहिँ त्यस्तो हुँदैन। कम्पनीले जति बेला पनि इस्यु गर्ने, जति बेला पनि पर्चेस गर्ने त्यस्तो हुँदैन है, जति बेला पनि रेडी हुँदैन सेल र पर्चेस गर्नको लागि। यसले चाहिँ जहिले पनि एउटा फिक्स नम्बर अफ सेयरमा चाहिँ अपरेट गर्छ है, जहिले पनि नयाँ सेयरहरू इस्यु गर्दैन क्लोज इनले। र यसको चाहिँ उसमा चाहिँ के हुन्छ भनेपछि ओपन इन म्युचुअल फन्डमा चाहिँ के हुन्छ, हामीले डाइरेक्टली चाहिँ कम्पनीबाट किन्न र बेच्न सक्छौँ हामीले डाइरेक्टली कम्पनीको वेबसाइटमा गएर। तर क्लोज इनमा चाहिँ के हुन्छ भने हामीले सेकेन्डरी मार्केटमा चाहिँ कारोबार गर्नुपर्छ। यो बुझिराख्नु होला है, तपाईँले म्युचुअल फन्डहरू पनि किनिराख्नुहुन्छ होला, ओपन इन र क्लोज इन भनेर आइराखेको हुन्छ आइपिओमा हो। त्यो कुरा हामीले यो प्र्याक्टिकल कुरा पनि हो कि अलि इन्भेस्टमेन्ट सब्जेक्ट भने अलि प्र्याक्टिकल कुरा पनि हो है, थ्योरी भन्दा पनि हो, त्यो कुरा हामीले बुझ्नुपर्छ। ल क्लोज इन म्युचुअल फन्डको चाहिँ के हुन्छ भनेदेखि यसमा चाहिँ हामीले कम्पनीसँग गएर किन्ने बेच्ने, कम्पनीको वेबसाइटमा गएर किन्ने बेच्ने हुँदैन, तर ओपन इनमा त्यो गर्न सकिन्छ है। यो क्लोज इनमा चाहिँ के हुन्छ भने यसको कारोबार चाहिँ के अर्गनाइज स्टक एक्सचेन्ज र ओटिसी मार्केटमा हुन्छ। ल कोही भन्न सक्छ यो अर्गनाइज स्टक एक्सचेन्ज र ओटिसी मार्केटमा के फरक छ भनेर भन्नुहुन्छ? यो आउन सक्छ है इक्जाममा, 2 मार्क्सको आउन सक्छ। ल म भन्छु, अर्गनाइज स्टक एक्सचेन्ज भन्नाले नेप्से हो, यो नेपालको नेप्से हो। यो अर्गनाइज स्टक एक्सचेन्जमा लिस्टेड कम्पनीहरूको सेयरहरू कारोबार हुन्छ है, जस्तै नेपाल ब्याङ्क लिमिटेड, एनआइसिएसिआई यिनीहरू लिस्टेड छन् हो, त्यस्ता कम्पनीहरूको सेयर कारोबार हुन्छ। र यो ओटिसी मार्केट भने ओभर the counter market हो। यस्तो मार्केटमा कस्तो हुन्छ, सेयर कम्पनीहरूले त प्रायः जस्तो कम्पनीहरूले सेयर इस्यु गरेर हुन्छन्, तर चाहिँ कोही कोही कम्पनी लिस्ट पनि नगरे हुनसक्छ, सेयरलाई आफ्नो इस्यु गरे तापनि सेकेन्डरी मार्केटमा लिस्ट नगरे हुनसक्छ कारोबारको लागि हो। त्यस्ता सेयरहरू ओभर the counter मार्केटमा कारोबार हुन्छ। र यो क्लोज इन फन्ड पनि के हुन्छ भनेदेखि हामीले डाइरेक्टली कम्पनीसँग किनबेच गर्न पाउँदैनौँ, त्यही भएर चाहिँ यो अर्गनाइज स्टक एक्सचेन्ज र अथवा OTC market, over the counter मार्केटमा चाहिँ तपाईँले कारोबार गर्न सकिन्छ है। अब चाहिँ उसमा चाहिँ ओपन इनमा चाहिँ के हुन्छ, न्याप बराबरले तपाईँले किन्ने बेच्ने त्यो पाउनुहुन्थ्यो, तर चाहिँ यहाँ के हुन्छ भनेदेखि यहाँमा मार्केट डिमान्ड र सप्लाईले चाहिँ असर पार्छ यसको प्राइसलाई है। यो क्लोज इन फन्डको प्राइसलाई मार्केट डिमान्ड र सप्लाईले फरक पार्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। The investor want to buy or sell shares of close end fund simply place an order with broker. ब्रोकरसँग order हाल्ने, तपाईँले के गर्ने, अनि तपाईँले किन्न सक्नुहुन्छ। जस्तै सेयर किन्नुहुन्छ नि त तपाईँले, जस्तै निफ्राको सेयर किन्नु पऱ्यो भनेदेखि तपाईँले ब्रोकरसँग अर्डर गर्नुहुन्छ, बाई अर्डर गर्नुहुन्छ, तपाईँले पाइहाल्नुहुन्छ होइन, त्यो सेयर पाउनुहुन्छ। यो क्लोज इनको लागि पनि तपाईँले के गर्नु पर्दो रहेछ, ब्रोकरसँग अर्डर हालेर तपाईँले किन्न सक्नुहुन्छ। तर ओपन इन्डमा डाइरेक्टली कम्पनीको वेबसाइटमा गएर पनि तपाईँले डाइरेक्टली पर्चेस र सेल गर्न सक्नुहुन्छ। तर यहाँ क्लोज इन्डको हकमा चाहिँ पर्चेस र सेल्स गर्नुको लागि सेकेन्डरी मार्केट अथवा ओटिसी मार्केटमा कारोबार गर्नुपर्ने हुन्छ है, त्यो कुरा बुझ्नु होला। ल अब मैले के भने, यसको प्राइस जहिले पनि डिमान्ड र सप्लाई, उसमा के हुन्छ, ओपन इन्डमा के हुन्छ भने न्याप बराबर नै हुन्छ, तलमाथि हुँदैन प्राइस है। कम्पनीले न्यापमै किन्छ न्यापमै बेच्छ होइन। तर चाहिँ यसमा चाहिँ के हुन्छ, मार्केट डिमान्ड र सप्लाईले यसको प्राइस निर्धारण गर्ने भएर यसमा चाहिँ कि त बढीमा पनि बेच्न सक्छ। जस्तै 10को न्याप छ भनेपछि 12मा पनि बेचिन सक्छ। यो 12मा बेचियो भनेपछि यो 2 रुपियाँ बढी प्रिमियममा बेचिएको, प्रिमियममा पनि बेचिन सक्छ। अथवा अब मानौ 8मा बेचिएको अवस्था छ भने यो डिस्काउन्टमा पनि बेचिन सक्छ क्लोज इन्ड फन्डहरू है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। अब यसको डिस्काउन्ट निकाल्नको लागि के गर्नु पर्यो, यो 8 माइनस 10 डिभाइडेड बाई 10 गर्नु पर्यो है। यो market price minus NAV divided by 10 गर्दाखेरि यो डिस्काउन्ट चाहिँ कति रहेछ, 20% है। यो 20% डिस्काउन्टमा कारोबार भइरहेको रहेछ। यो चाहिँ 12मा कारोबार भएपछि यो 20% प्रिमियममा चाहिँ कारोबार भइरहेको रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो क्लोज इन फन्ड डिस्काउन्ट र प्रिमियममा कारोबार हुन्छ भन्ने कुरा हामीले चाहिँ याद गर्नुपर्ला है। तर ओपन इन्ड फन्ड चाहिँ न्याबमै कारोबार हुन्छ। ल ल the share price of close end investment company is determined by supply and demand force. मैले भनिहालेँ, the price of shares of close end companies may be more than or less than NAV. Net asset value भन्दा कि बढी हुनसक्छ कि कम हुनसक्छ। In other words their shares trade on premium or discount. प्रिमियममा पनि कारोबार हुनसक्छ, डिस्काउन्टमा पनि कारोबार हुनसक्छ, हामीले त्यो कुरा बुझ्नु पर्यो। अनि the premium or discount in percent can be computed by current market price minus NAV divided by NAV गर्ने है त। जस्तै मानौँ करेन्ट मार्केट प्राइस 12 छ र यो नेट एसेट भ्यालु चाहिँ 10 छ भनेदेखि न्यापभन्दा कतिमा बढी बिक्रीमा 12 छ, 2मा भनेपछि 2 डिभाइडेड 10 गर्दाखेरि पर्सेन्टेजमा निकाल्दाखेरि कतिमा 10 20% हुने भयो है। अब चाहिँ के हुने भयो भनेदेखि अब मानौ कममा बिक्री भयो 8 माइनस 10 गर्दाखेरि अब माइनस 20%। यदि यो भ्यालु पोजिटिभ आयो भनेपछि प्रिमियममा हुने भयो, यदि यो भ्यालु नेगेटिभ आयो भनेपछि केमा हुने भयो, डिस्काउन्टमा हुने भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ सिम्पली अन्डरस्टुड गर्दाखेरि है। ल के छ कन्फ्युजन कसैलाई?
छैन सर, छैन।
ठिक छ नि? ल ल हामी चाहिँ अब क्वेसन, हजुर भन्नुहोस्,
भन्न भन्न केही बाँकी राख्नु भएको छैन सर, अब सबै राम्रोसँग भन्नुभएको छ।
सबै क्लियर छ नि?
क्लियर छ। मलाई त म्युचुअल फन्ड अलिअलि आउँथ्यो पनि सर यो, किनभने मैले कारोबार पनि गर्छु नि त यस्तो अलिअलि।
हो, अब यसबाट अलि प्र्याक्टिकल्ली पनि लिनु पऱ्यो क्या हामीले होइन, प्र्याक्टिकल्ली पनि लिनु पऱ्यो, यहाँको नलेजलाई पनि युज गर्नु पऱ्यो हामीले, अनि मजा आउँछ।
हो सर।
जे होस् ल ठिक छ।
Yes sir.
ल the Lumbini fund has sold कति, 1,500,000 shares। कति सेल गरिरहेछ यसलाई लाखमा भन्दाखेरि 15 लाख सेयर्स है। सेयर्स युनिट्स टु इन्भेस्टर है, इन्भेस्टरलाई चाहिँ 1,500,000 सेयर्स इस्यु गरिरहेछ। Currently the fund has acquired investment management fee obligation of 5 lakh. अब लाइबिलिटी चाहिँ 5 लाख रहेछ। The fund portfolio is shown below, calculate the net asset value. अब यसको total market value of assets निकाल्नु पर्यो पहिला। त्यसको लागि यो एपिक्युआरएस यो यसले लगानी गरेर रहेछ, यसको पोर्टफोलियो यस्तो रहेछ है। हो, अब के गर्नु पर्यो, यहाँसँग यसलाई मल्टिप्लाई, यहाँसँग यसलाई मल्टिप्लाई, यहाँसँग यसलाई मल्टिप्लाई, यहाँसँग यसलाई मल्टिप्लाई गरिदिएपछि अब त्यहीको मल्टिप्लाईको मल्टिप्लिकेसनको अब त्यो प्रोडक्टको जोडफल अब हाम्रो चाहिँ के हुन्छ, total market value of asset भनेर आउँछ। त्योबाट चाहिँ यो लाइबिलिटीलाई घटाउनु पर्यो, त्यसलाई घटाइसकेपछि यो नम्बर अफ सेयर आउटस्ट्यान्डिङलाई डिभाइड गर्नु पर्यो, त्यसपछि के आउँछ हाम्रो न्याभ आउँछ है। ल हेर्नु सजिलो छ, यो केमा काम लाग्छ, एफआइएममा पनि यही छ च्याप्टर सेम काम लाग्छ है यो। कोही चाहिँ रेगुलर हुनुहुन्छ भनेदेखि एफआइएममा यो च्याप्टर काम लाग्छ, 10 मार्क्स पाकिहाल्यो भने सोच्नु होला। ल given number of share sold है, सेयर कति सोल्ड गरिरहेछ 15 लाख अथवा 1,500,000। म्यानेजमेन्ट फिज अब्लिगेसन चाहिँ कति रहेछ 5 लाख। अब calculation of total market value of shares है गर्दाखेरि अब त्यो सेयरको नम्बर अफ सेयरसँग प्राइसलाई मल्टिप्लाई गर्ने हो, त्यो यो यसकै प्रोडक्ट हो है, त्यो बुझ्नु होला। यसलाई यो दुईटालाई मल्टिप्लाई गरेर यो आएको हो होइन, यो दुईटालाई मल्टिप्लाई गरेर यो भ्यालु आएको हो है, यो तल पनि त्यस्तै हो।
अब यो सबैलाई जोडेर टोटल भ्यालु अफ एसेट्स आउँछ। अब न्याब निकाल्नुको लागि के गर्नु पर्यो? टोटल भ्यालु अफ एसेट्सबाट लाइबिलिटिज घटाउनु पर्यो, त्यो म्यानेजमेन्ट फी लाइबिलिटिज हो। अनि number of divide by number of share sold गर्नु पर्यो। न्याब कति आयो? 17.6 आयो। हो, यसरी न्याब हामीले निकाल्ने हो। ल, अब एउटा अर्को क्वेसन छ, यो डिस्काउन्टवाला केस छ है। ल, यो सजिलो क्वेसन है। ल, the X fund a close end investment company. ल, मैले सोधिहालेँ, क्लोज इन इन्भेस्टमेन्ट कम्पनी भने के रहेछ?
क्लोजिङ भनेको सर
हजुर,
डिमान्ड र उमा।
जसको चाहिँ
हो, क्लोज इन इन्भेस्टमेन्ट कम्पनी भने चाहिँ के रहेछ भनेदेखि जसले चाहिँ जति बेला पनि आफ्नो सेयर इन्भेस्टरबाट किन्ने बेच्ने त्यस्तो गर्दैन, त्यसका सेयरहरू कहाँ हुन्छ कारोबार? सेकेन्डरी मार्केटमा हुन्छ। र ओपन इन्ड चाहिँ के हुन्छ, जति बेला पनि रेडी हुन्छ किन्ने, त्यो वेबसाइटमा गएर तपाईँले बेच्न सक्नुहुन्छ किन्न सक्नुहुन्छ है। त्यो कुराहरू हुन्छ, त्यो कुरा बुझ्नु होला है। ल, the X fund a close end investment company has a portfolio of assets worth 500 million है। एसेट्सको भ्यालुमा 500 मिलियन छ। It has liabilities of 2 million, 2 मिलियनको liabilities छ। It also has 40 million shares outstanding है। सेयर्स आउटस्ट्यान्डिङ चाहिँ कति रहेछ? 40 मिलियन। अब चाहिँ न्यापको फर्मुला के हो भन्नुहोस् मलाई, भन्नुहोस् त। What is fund NAVs भनेको छ हो, भन्नुहोस्। Total assets,
formula चाहिँ total asset minus liability upon
Assets minus.
हो हो good, total assets minus liabilities divide by number of share outstanding है त।
outstanding sir.
त्यो भनेको छ। अब के भनेको छ, if the fund trades at कति 8% डिस्काउन्टमा। अब क्लोज इन फन्ड चाहिँ डिस्काउन्टमा पनि जान सक्छ, प्रिमियममा पनि जान सक्छ, मैले भनिसकेँ तपाईँहरूलाई। If the fund trades at 8% discount from its NAV, यसको न्याब भन्दा चाहिँ 8% डिस्काउन्टमा कारोबार भइरहेको छ। What is the market price of the fund? First of all त न्याब निकाल्नु पऱ्यो हामीले है। न्याब निकाल्नुको लागि मैले भनिहालेँ तपाईँहरूलाई, हेर्नु टोटल एसेट्स चाहिँ 500 million, liabilities 2 million, share outstanding चाहिँ कति 40 मिलियन है। अब न्याब निकाल्नुको लागि total assets minus liabilities divided by share outstanding गर्नु पऱ्यो तपाईँहरूले। अब यति गर्दाखेरि चाहिँ कति आएको छ, 500 मिलियन चाहिँ टोटल एसेट्स हो, माइनस 2 मिलियन लाइबिलिटिज हो, डिभाइडेड बाई 40 मिलियन गर्दाखेरि चाहिँ कति आएर रहेछ न्याब 12.45 आएर रहेछ। अब यो 12.45 भन्दा 8% कममा बिक्री भएर रहेछ है, डिस्काउन्टमा बिक्री भइरहेको रहेछ भनेपछि अब मार्केट प्राइस निकाल्नुको लागि न्याब मैले नोटेसन गरेको छैन, तपाईँले नोटेसन गर्दा पनि हुन्छ है। यहाँ जस्तै न्याब है, NAV 1 minus 0.08 गर्दाखेरि यो 0.08 के हो, 8% डिस्काउन्ट हो नि त, यसलाई डेसिमलमा गरेको है। ल डिभाइड बाई 100 गरेपछि डेसिमलमा आउँछ, कतिमा बिक्री हुने रहेछ मार्केटमा यो 11.454 डिस्काउन्टमा कारोबार भइरहेछ। हामीले त्यति कुरा हामीले अन्डरस्टुड गर्ने है।